अनि यो राजनीतिक माहौल के छ त? निर्वाचन राम्रैसँगले लागे जस्तो छ। निर्वाचनको माहौल अनि यो चुनावी माहौल कस्तो छ तपाईँहरूको?
एकदम राम्रो छ हाम्रो। अहिले पनि मैले यही ताराको यो टोपी लगाइराखेको छु होइन। हाम्रो यो 3 नम्बर क्षेत्रमा चाहिँ सशक्त ढङ्गले चाहिँ हामीले आफ्नो आफ्नो योजना बनाएर टोल टोलमा, वडा वडामा र नगरमा नै एकदम व्यापक रूपले हामीले प्रचार प्रसार गरि नै रहेका छौँ। एकदम राम्रो छ, हाम्रो जित सुनिश्चितको तयारीतिर गइसकेको छ।
अब यो जनताले चाहिँ यो तारा चिन्हमै भोट चाहिँ किन हाल्नुपर्ने त?
तारा चिन्हमै भोट किन हाल्नुपर्ने एकदम राम्रो सवाल सोध्नुभयो होइन। तारा चिन्हमै भोट चाहिँ किन हाल्नुपर्ने भनेदेखि तारा चिन्हले ल्याएको एजेन्डा होइन, अहिले जुन जेनजीले उठाइराखेको छ एजेन्डा, त्योभन्दा पहिला नै तारा चिन्हले यो अहिले तारा नयाँ भएर आए पनि योभन्दा अगाडि नै यो पार्टीले चाहिँ ल्याएको एजेन्डा हो यो। यो चाहिँ सुशासन, समृद्धि, समानता र सबै जात जाति वर्गहरूलाई चाहिँ उत्थानको लागि र विकासको लागि, साँच्चीकै भन्नुपर्दाखेरि समानता र विकासको लागि चाहिँ जुन तलमाथि भइराखेको छ नि, तलमाथि अब धनी गरिब यसो हुन्छ नि, यो यसले चाहिँ जितिसकेपछि चाहिँ समानता र समृद्धि, सुशासन र जनतालाई समग्रमा विकास र समृद्धि बनाउनको लागि चाहिँ तारामै भोट हाल्नु जरुरी छ।
भनेपछि यसपालि जित्ने सम्भावना प्रचुर मात्रामा छ।
एकदम।